के दलित दास बनेर बस्छ? के दलित सधैँ दास बनेर बस्छ? दलित लड्न तयार छ।
सोमकान्त मैनाली र मातृका प्रसाद भण्डारीलाई कारवाही गर, सामन्ती न्यायाधीशलाई कारवाही गर, अजित मिजारलाई न्याय दे, रिङ्कु सदालाई न्याय दे, नवराज विकलाई न्याय दे। दलित आन्दोलन जिन्दाबाद, दलित आन्दोलन जिन्दाबाद।
यो र्याली, यो नारा यति बेला माइती घर हुँदै बानेश्वरतर्फ अगाडि बढ्दैछ।
अजित मिजारलाई न्याय दे। सामन्ती अदालत मुर्दाबाद,
न्याय निरूपण तथा न्याय दिने त्यो कटघरामा, त्यो ठाउँमा दलितहरूको सहभागिता नभएको कारणले गर्दाखेरि दलितहरू अन्याय खेप्न बाध्य छन् भन्ने उहाँहरूको बुझाइ छ।
सामन्ती न्यायाधीश मुर्दाबाद, सामन्ती न्यायाधीश मुर्दाबाद।
के वास्तवमा यो 21औं शताब्दीमा पनि जातकै कारणले न्याय दिने त्यो कटघरामा त्यो जातीय विभेदको सङ्घार, त्यो जातीय विभेदको वासना चलेको छ?
दलित आन्दोलन जिन्दाबाद, दलित आन्दोलन जिन्दाबाद।
सबै साथीहरू यो ब्यानर भन्दा पछाडि बस्नु, त्यो ब्यानर खुम्चियो, बिस्तारै समाउनुहोस्।
यो बहसको विषय होला।
सबै साथीहरू ब्यानर भन्दा पछाडि बस्नु, पत्रकारहरू बाहेक सबै साथीहरू, हाम्रो स्वयंसेवक साथीहरू पनि ब्यानर भन्दा पछाडि, हाम्रो सबै साथीहरू ब्यानर भन्दा पछाडि। यो ब्यानर खुम्चियो, माथि ब्यानर नखुम्चाउनुहोस्, बिस्तारै समाउनुहोस्, बिस्तारै समाउनुहोस्। ल सबै साथीहरू, पत्रकार साथीहरू बाहेक हाम्रो सबै साथीहरू ब्यानर भन्दा पछाडि नै उभियौँ। ल यसरी हामी नेलबद्ध भएर आएका छौँ।
यो आन्दोलन बिस्तारै रिङ्कु कुमारी सदा बलात्कारपछि हत्या भएको भनेर उहाँको फोटो पनि छ।
दलित मार्न पाइँदैन,
अजित मिजार हत्या भनेर पनि छ।
दलित मार्न पाइँदैन,
त्यस पछाडि निरञ्जन रमा राम हत्याकाण्ड भनेर छ।
भ्रष्ट न्यायाधीशहरूलाई कारबाही गर,
त्यसै गरी श्रेया सुनुवार बलात्कार र हत्या भनेको छ।
उच्च अदालत सुर्खेत मुर्दाबाद, न्यायाधीशलाई कारबाही गर,
धेरैजनाको फोटोहरू छ यहाँ। राजीव बैठ हत्या भनेको छ।
न्यायाधीशलाई कारबाही गर,
त्यसै गरी सम्झना कामी बलात्कारपछि हत्या भनेको छ।
दलित मार्न पाइँदैन,
धेरैको फोटो छ यहाँ। नवराज विक हत्या, गणेश बुढा हत्या, सन्दीप विक हत्या, त्यसै गरी लोकेन्द्र सुनार हत्या,
दलित मार्न पाइँदैन,
दलित मार्न पाइँदैन,
टिकाराम सुनुवार हत्या, गोविन्द शाही हत्या, जो नवराज विकको हत्या बनाउनु थियो, मृत्यु भएको थियो, मारिएको थियो उनीमाथि, शम्भु सदा हत्या, सेतिस दमाई हत्या, त्यसै गरी त्रिभुवन राम हत्या, मिना परियार हत्या, विजय रामा।
दलित मार्न पाइँदैन, दलित मार्न पाइँदैन। जातीय विभेद अन्त्य गर, जातीय विभेद अन्त्य गर। दलित आन्दोलन जिन्दाबाद, दलित आन्दोलन जिन्दाबाद। सामन्ती सरकार मुर्दाबाद। अलि जोडले जोस आएन अलिकति। आयो आयो, को आयो, आयो आयो, को आयो, जाग्यो जाग्यो, को जाग्यो, उठ्यो उठ्यो, को उठ्यो, आयो आयो, को आयो, उठ्यो उठ्यो, को उठ्यो, जाग्यो जाग्यो, को जाग्यो, जाग्यो जाग्यो, को जाग्यो। दलित आन्दोलन जिन्दाबाद, दलित आन्दोलन जिन्दाबाद, दलित आन्दोलन जिन्दाबाद। सामन्ती न्यायाधीश मुर्दाबाद, सामन्ती न्यायाधीश मुर्दाबाद, सामन्ती न्यायाधीश मुर्दाबाद, सामन्ती न्यायाधीश मुर्दाबाद। उच्च अदालत सुर्खेत मुर्दाबाद, उच्च अदालत सुर्खेत मुर्दाबाद, उच्च अदालत सुर्खेत मुर्दाबाद। सामन्ती न्यायाधीश मुर्दाबाद, सामन्ती सरकार मुर्दाबाद, सामन्ती सरकार मुर्दाबाद। आयो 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 आयो, आवाज आएन, आयो आयो, खै यत्तिकै यो आवाज दलितहरूको। आयो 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 आयो, को आयो, को आयो, जाग्यो जाग्यो, को जाग्यो, को जाग्यो, को उठ्यो, को उठ्यो, को उठ्यो, आयो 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 आयो, को आयो, को आयो, को आयो। दलित आन्दोलन जिन्दाबाद,
दलित आन्दोलन जिन्दाबाद, दलित आन्दोलन जिन्दाबाद। दलितलाई मार्न पाइँदैन, दलितलाई मार्न पाइँदैन, दलितलाई मार्न पाइँदैन, दलितलाई बलात्कार गर्न पाइँदैन। जातीय छुवाछुत चाहिँदैन, जातीय विभेद चाहिँदैन, जातीय विभेद चाहिँदैन। दलितलाई मार्न पाइँदैन, दलितलाई मार्न पाइँदैन। जातीय छुवाछुत चाहिँदैन, जातीय छुवाछुत चाहिँदैन। सम्पूर्ण दलित एक हौँ, सम्पूर्ण दलित एक हौँ, सम्पूर्ण दलित एक हौँ, सम्पूर्ण दलित एक हौँ। आयो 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 आयो। संविधानमा लिखित हक अधिकार कार्यान्वयन गर, संविधानमा लिखित दलित हक अधिकार कार्यान्वयन गर, संविधानमा लिखित दलित न्याय अधिकार कार्यान्वयन गर। सम्पूर्ण उत्पीडित दलित एक हौ, सम्पूर्ण उत्पीडित दलित एक हौ, सम्पूर्ण दलित एक हौ। उच्च अदालत सुर्खेत मुर्दाबाद, उच्च अदालत सुर्खेत मुर्दाबाद। अरे सामन्ती न्यायाधीश मुर्दाबाद, अरे दलित विरोधी न्यायाधीश मुर्दाबाद, दलित विरोधी अदालत मुर्दाबाद, दलित विरोधी सरकार मुर्दाबाद, दलित विरोधी चोर सरकार मुर्दाबाद, दलित विरोधी सामन्ती सरकार मुर्दाबाद, सामन्ती अदालत मुर्दाबाद। अलि जोडले, अलि छिटो, अलि जोडले। आयो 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 को आयो आयो आयो। उठ्यो उठ्यो।
दलित मार्न पाइँदैन, दलित मार्न पाइँदैन, दलित दमन
मुर्दाबाद मुर्दाबाद, मुर्दाबाद मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद, मुर्दाबाद मुर्दाबाद,
मुर्दाबाद।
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 चाहिँदैन,
चाहिँदैन, चाहिँदैन,
चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
दलित मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
दलित मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
दलित मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
नवराजलाई न्याय दे,
न्याय दे, न्याय दे, न्याय दे,
नवराजलाई न्याय दे, दलित मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन। आयो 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 आयो। नवराजलाई न्याय दे, नवराजलाई न्याय दे। आयो आयो आयो। समा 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 आयो आयो।
अर्कोपट्टि।
जातीय दमन मुर्दाबाद, जातीय दमन मुर्दाबाद, दलितलाई बलात्कार गर्न पाउँदैन, अरे दलितलाई मार्न पाउँदैन।
चाहिँदैन, स्वास्थ्य हामीलाई चाहिँदैन, स्वास्थ्य हामीलाई चाहिँदैन, दलितलाई मार्न पाइँदैन, स्वास्थ्य हामीलाई चाहिँदैन। अरे आयो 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 आयो, को आयो को आयो आयो आयो, को आयो आयो आयो, को आयो, जाग्यो जाग्यो, को जाग्यो, उठ्यो उठ्यो, को उठ्यो, आयो आयो, को आयो को आयो, दलित आन्दोलन जिन्दाबाद, सामन्ती सरकार मुर्दाबाद, सामन्ती न्यायाधीश मुर्दाबाद, सामन्ती न्यायाधीश मुर्दाबाद, सामन्ती सरकार मुर्दाबाद, दलित आन्दोलन जिन्दाबाद। सबैजना यतापट्टि गइदिउँ होला, अघि आएको ठाउँमा त्यो ब्यानरलाई चारैपट्टि टङ्गाउनु, अघिको ठाउँमा यस्ता स्ट्यान्डमा बसिदिउँ। अब यसलाई अलिअलि राख्नु भयो त्यो स्ट्यान्ड यतातिर। अब यसलाई खोलिदिउँ त, अब यसलाई खोलिदिउँ, यो धारा खोलिदिउँ त, अलिक यहाँ सुन्नुपर्ने हो। अलि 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 पछाडि लिएर जानु, अरू बसेर समातौँ, यसलाई बसेर समातौँ, ल यसलाई बसेर समातौँ, हो यसरी भइहाल्छ, ल यसलाई बसेर समातौँ, बसेर ल तल झर्नु। सबै साथीहरूलाई अहिले सुनिएको छ, सबै साथीहरूलाई म दलित आन्दोलन भन्छु, तपाईँहरूले जिन्दाबाद भन्नुहोला। अजित मिजारलाई न्याय खै भन्दा तपाईँहरूले न्याय खै न्याय खै भन्नुहोला। रिङ्कु सदालाई न्याय खै भन्दा तपाईँले न्याय खै न्याय खै भन्नुहोला। नवराजलाई न्याय खै भन्दा न्याय खै न्याय खै भनेर तपाईँहरूले भन्नुहोला। म तपाईँहरूलाई भइ बगाउने फेरिहरू भनेर भन्नेछु, तपाईँले नबगाउनु फेरिहरू भनेर साथ दिनुहोला। म तपाईँलाई समाजले छोरा मार्यो भन्नेछु, तपाईँहरूले अदालतले न्याय मार्यो भनेर तपाईँहरूले भन्नुहोला। हामी दलित मार्न पाइँदैन भन्नेछौँ, तपाईँ पाइँदैन पाइँदैन भनेर भन्नुहोला। सामन्तीहरूको अदालत मुर्दाबाद भन्दा तपाईँहरू सबैले मुर्दाबाद मुर्दाबाद भन्नुहुनेछ। सामन्तीहरूको सरकार मुर्दाबाद भन्दा तपाईँहरूले मुर्दाबाद मुर्दाबाद भन्नुहुनेछ। न्यायाधीश सोमकान्त मैनाली र मातृका भण्डारी भ्रष्ट न्यायाधीशहरूलाई कारवाही गर भन्दा तपाईँहरूले कारवाही गर कारवाही गर भनेर भन्नुहुनेछ।
हामी अहिले बेला माइतीघर मण्डलामा छौँ। रिङ्कु कुमारी सदाको चाहिँ बलात्कारपछि हत्या भएको थियो। उहाँको आमा यति बेला आँसुको बलि नारा भगाइराख्नु भएको छ।
हामी लामबद्ध भएर जानेछौँ, बिस्तारै अगाडि बढाइदिउँ, बिस्तारै गाडीलाई अगाडि बढाइदिउँ,
सदनमा त्यो न्याय निरूपण, न्याय दिने ठाउँमा यो समान वर्गीय, समान समुदायको समान सहभागिता नहुँदाखेरि यो जातीय विभेदकै कारण न्यायमा
बिस्तारै अगाडि बढाइदिउँ गाडीहरूलाई।
र हामी नारा लगाउँदै एक साथ
कम्प्रोमाइज भएको, न्यायको दृष्टिकोण फरक भएको भन्ने बुझाइ छ। दलितका लागि दलित अभियान आज सुरु भएको छ। विशेषतः रुकुम सोती नवराज विकको हत्या प्रकरणलाई लिएर यो आज माइतीघर मण्डलामा विशेष किसिमको प्रदर्शन भइरहेको छ।
आवाज आएन, आयो आयो। उच्च अदालत सुर्खेतका न्यायाधीश सोमकान्त मैनाली र मातृका प्रसाद भण्डारीलाई कारबाही गर।
यति बेला
सोमकान्त मैनाली र मातृका प्रसाद भण्डारीलाई कारबाही गर। सामन्ती न्यायाधीशलाई कारबाही गर। अजित मिजारलाई न्याय दे. रिङ्कु सदालाई न्याय दे. नवराज विकलाई न्याय दे. दलित आन्दोलन जिन्दाबाद। दलित आन्दोलन जिन्दाबाद।
यो र्याली, यो नारा यति बेला माइतीघर हुँदै बानेश्वरतर्फ अगाडि बढ्दैछ।
अजित मिजारलाई न्याय दे. सामन्ती अदालत मुर्दाबाद।
न्याय निरूपण तथा न्याय दिने त्यो कटघरामा, त्यो ठाउँमा दलितहरूको सहभागिता नभएका कारणले गर्दाखेरि दलितहरू अन्याय खेप्न बाध्य छन् भन्ने उहाँहरूको बुझाइ छ।
सामन्ती न्यायाधीश मुर्दाबाद।
के वास्तवमा यो 21औं शताब्दीमा पनि जातकै कारणले न्याय दिने त्यो कटघरामा त्यो जातीय विभेदको सङ्घार, त्यो जातीय विभेदको वासना चलेको छ?
दलित दलित आन्दोलन जिन्दाबाद।
सबै साथीहरू यो ब्यानरभन्दा पछाडि बस्नु, त्यो ब्यानर खुम्चियो, बिस्तारै समाउनुहोस्।
यो बहसको विषय होला।
सबै साथीहरू ब्यानरभन्दा पछाडि बस्नु, पत्रकारहरू बाहेक सबै साथीहरू, हाम्रो स्वयंसेवक साथीहरू पनि ब्यानरभन्दा पछाडि, हाम्रो सबै साथीहरू ब्यानरभन्दा पछाडि। यो ब्यानर खुम्चियो, माथि ब्यानर नखुम्चाउनुहोस्, बिस्तारै समाउनुहोस्, बिस्तारै समाउनुहोस्। ल सबै साथीहरू, पत्रकार साथीहरू बाहेक हाम्रो सबै साथीहरू ब्यानरभन्दा पछाडि नै उभियौँ। ल यसरी हामी नेलबद्ध भएर आएका छौँ।
यो आन्दोलनमा बिस्तारै रिङ्कु कुमारी सदा बलात्कारपछि हत्या भएको भनेर उहाँको फोटो पनि छ।
दलित मार्न पाइँदैन, दलित मार्न पाइँदैन।
अजित मिजार हत्या भनेर पनि छ। त्यस पछाडि निरञ्जन रमा राम हत्याकाण्ड भनेर छ।
भ्रष्ट न्यायाधीशहरूलाई कारबाही गर।
त्यसै गरी श्रेया सुनुवार बलात्कार र हत्या भनेको छ।
उच्च अदालत सुर्खेत मुर्दाबाद, न्यायाधीशलाई कारबाही गर,
धेरैजनाको फोटोहरू छ यहाँ। राजीव बैठ हत्या भनेको छ।
न्यायाधीशलाई कारबाही गर।
त्यसै गरी सम्झना कामी बलात्कारपछि हत्या भनेको छ।
दलित मार्न पाइँदैन,
धेरैको फोटो छ यहाँ। नवराज विक हत्या, गणेश बुढा हत्या, सन्दीप विक हत्या, त्यसै गरी लोकेन्द्र सुनार हत्या,
दलित मार्न पाइँदैन,
दलित मार्न पाइँदैन,
टिकाराम सुनुवार हत्या, गोविन्द शाही हत्या, जो नवराज विकको हत्या बनाउनु थियो, मृत्यु भएको थियो, मारिएको थियो उनीमाथि, शम्भु सदा हत्या, सेतिस दमाई हत्या, त्यसै गरी त्रिभुवन राम हत्या, मिना परियार हत्या, विजय रामा हत्या, त्यसै गरी अङ्गिरा हत्या भनेर नाम छ, टन्नै फोटोहरू राखिएको छ।
दलित मार्न पाइँदैन, दलित मार्न पाइँदैन। जातीय विभेद अन्त्य गर, जातीय विभेद अन्त्य गर, जातीय विभेद अन्त्य गर। दलित आन्दोलन जिन्दाबाद। सामन्ती मातृका प्रसाद भण्डारीलाई कारवाही गर। सामन्ती न्यायाधीश मुर्दाबाद, सामन्ती अदालत मुर्दाबाद। अलि जोड्ने है, दलितहरूको आवाज अलि जोड्ने। आयो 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 आयो, को आयो, को आयो, आयो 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 आयो, को आयो, को आयो, उठ्यो उठ्यो, को उठ्यो, को उठ्यो, को उठ्यो। दलित आन्दोलन जिन्दाबाद। अरे दलित आन्दोलन जिन्दाबाद। सामन्ती अदालत मुर्दाबाद, सामन्ती अदालत मुर्दाबाद, सामन्ती न्यायाधीश मुर्दाबाद, सामन्ती सरकार मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
दलितलाई मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
छुवाछुत हामीलाई चाहिँदैन,
चाहिँदैन, चाहिँदैन,
दलितलाई मार्न चाहिँदैन,
पाइँदैन, पाइँदैन,
छुवाछुत हामीलाई चाहिँदैन,
पाइँदैन, पाइँदैन,
दलितलाई मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
छुवाछुत हामीलाई चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
आयो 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 आयो,
दलित आयो, दलित आयो, दलित आयो, दलित आयो, दलित आयो, दलित आयो, दलित आयो, दलित आयो, दलित जाग्यो, दलित जाग्यो, दलित उठ्यो।
आयो आयो, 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 आयो आयो, जाग्यो जाग्यो, जाग्यो जाग्यो, उठ्यो उठ्यो, सामन्ती सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
सामन्ती सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
सामन्ती अदालत मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
सामन्ती अदालत मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
सामन्ती न्यायाधीश मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
सामन्ती न्यायाधीश मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
उच्च अदालत सुर्खेत मुर्दाबाद,
मुर्दाबाद,
उच्च अदालत सुर्खेत मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
उच्च अदालत सुर्खेत मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
सामन्ती सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
दलित आन्दोलन जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
अतीत विकालाई न्याय दे, अतीत विकालाई न्याय दे, रिङ्कु कुमारी सदालाई न्याय दे, रिङ्कु कुमारी सदालाई न्याय दे, अतीत विकालाई न्याय दे। सामन्ती अदालत मुर्दाबाद, सामन्ती अदालत मुर्दाबाद, सामन्ती अदालत मुर्दाबाद। यो गाडीभन्दा अगाडि नआउनुहोस् है, यो पर्दाभन्दा अगाडि। कृपया अलिक जोडले आयो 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 आयो। उच्च अदालत सुर्खेत मुर्दाबाद, उच्च अदालत सुर्खेत मुर्दाबाद, सामन्ती न्यायाधीश मुर्दाबाद, सामन्ती न्यायाधीश मुर्दाबाद, सामन्ती अदालत मुर्दाबाद, सामन्ती सरकार मुर्दाबाद, हामीलाई चाहिँदैन, दलितलाई बलात्कार गर्न पाउँदैन। छुवाछुत अलि ग्याप भएर हिँडिदिन अनुरोध गर्दछु। ग्याप भएर है कृपया, अलि ग्याप भएर, ग्याप भएर, अलि ग्याप भएर। सामन्ती अदालत मुर्दाबाद। दलितलाई मार्न पाइँदैन, छुवाछुत हामीलाई चाहिँदैन, दलितलाई मार्न पाइँदैन, छुवाछुत हामीलाई चाहिँदैन, छुवाछुत हामीलाई चाहिँदैन। अजित मिजारलाई न्याय दे, नवराजहरूलाई न्याय दे, नवराज भाइहरूलाई न्याय दे, रिङ्कु सदालाई न्याय दे, सम्झना कामीलाई न्याय दे, मिना परियारलाई न्याय दे, सम्झना कामीलाई न्याय दे, अरे लोकेन्द्र सुनारलाई न्याय दे। उच्च अदालत सुर्खेत मुर्दाबाद, सामन्ती न्यायाधीश मुर्दाबाद, सामन्ती न्यायाधीश मुर्दाबाद, सामन्ती सोमकान्त मैनाली मुर्दाबाद, सामन्ती मातृका प्रसाद भण्डारी मुर्दाबाद। आयो आयो को आयो, आयो आयो को आयो, जाग्यो जाग्यो को जाग्यो, उठ्यो उठ्यो को उठ्यो। सामन्ती सरकार मुर्दाबाद, दलाल सरकार मुर्दाबाद, सुर्खेत उच्च अदालत न्यायाधीश मुर्दाबाद, सामन्ती न्यायाधीश मुर्दाबाद, सामन्ती सरकार मुर्दाबाद, सामन्ती सरकार मुर्दाबाद। दलितलाई मार्न पाइँदैन, दलितलाई मार्न पाइँदैन, छुवाछुत हामीलाई चाहिँदैन, छुवाछुत हामीलाई चाहिँदैन, दलित छोरीहरूलाई बलात्कार गर्न पाउँदैन, दलित छोरीहरूलाई बलात्कार गर्न पाउँदैन। दलित आन्दोलन जिन्दाबाद, दलित आन्दोलन जिन्दाबाद।
रिङ्कु सदा तपाईँ जानकार हुनुहुन्छ यो मुद्दामा?
गीतमा उहाँले एउटा
जानकार हुनुहुन्छ।
उहाँको को पर्छ तपाईँ?
उहाँ हामी दलित एउटा अभियन्ता हो,
राम्रो काम गरे
अभियन्ता हो, त्यहीँको हुनुहुन्छ, मधेसको हुनुहुन्छ।
मधेसको हो, मधेस रौतहट जिल्लाको
यो घटनाबारे तपाईँ जानकार हुनुहुन्छ?
एउटा अगाडि
जानकार छ मलाई।
कसरी भन्नुभयो यो घटना भन्नुहोस् त?
बढ्ने मान्छे चाहिन्छ, हरेक कुरामा बोलिदिने मान्छे चाहिन्छ।
यो सिराहा जिल्ला नवराजपुर गाउँपालिका वार्ड नम्बर 7 का रिङ्कु सादा,
बोलिदिने मान्छे भएन भने न्याय पाउँदैन।
17 वर्षीय रिङ्कु सादालाई तीनजना त्यहीँकै स्थानीय कथित ठुला जातिका तीनवटा युवाले,
त्यस्तै जस्तो नवराज विकले आज अन्याय भोगिरहँदाखेरि
के जातको थियो भन्नुहोस् न, खुलाइदिनुहोस् न।
त्यो मण्डल यादव तीनवटा केटाले त्यहाँ चौरीमा लगेर फिल्डमा रातिको अवस्थामा तिनीहरूलाई सामूहिक बलात्कार गरे।
खगेन्द्र विश्वकर्माको टिमबाट यति धेरै पहल भयो, यति धेरै उहाँले सहयोग गर्नुभएको छ, उहाँप्रति हार्दिक नमन गर्न चाहन्छु।
त्यसपछि भोलिपल्ट गाउँलेहरू मिलेर तिनीहरूको पञ्चायती बस्छ नि, पञ्चायती बसेर 1.5 लाख पैसामा त्यो घटनालाई मिलाउने कोसिस गर्यो।
अझै त्यो पीडित दलितका लागि दलितले बोल्न नसकेका कुराहरूलाई अझै धेरै बोलिदिनु होला, अझै सरकारसम्म पुर्याइदिनु होला भन्न चाहन्छु।
त्यो घटनाको पीडा नसहेर रिङ्कु सादाले 2 दिनपछि घरमै, आफ्नै घरमा झुन्डिएको अवस्थामा फेला पर्यो। अहिले त्यो हामीले काठमाडौँमा आन्दोलन गर्दाखेरि ती तिनजनालाई तिनजनामाथि मुद्दा पर्यो, तर एकजनाले मात्र समात्यो।
भोलि हामीलाई पनि पर्न सक्छ, भोलि तपाईँलाई पनि पर्न सक्छ, भोलि मलाई पनि पर्न सक्छ। त्यसको लागि बोलिदिने एउटा चाहिँ खम्बा चाहिन्छ।
त्यसपछि त्यो मान्छे पनि अहिले नाबालिग भनेर अदालतबाट त्यो रिहा भइसकेको छ।
खगेन्द्र विश्वकर्मा थिएनन्, मलाई जेल र तालिका साथ हार्दिक धन्यवाद दिन चाहन्छु।
अहिले उहाँको न्याय
अब म बोल्दिनँ धेरै, यो
मिलेको छ र दुईजना अझै पनि फरार अवस्थामा छ।
अब त्यो पञ्चायतले 1.5 लाखमा तोक्यो पैसा, त्यो 1.5 लाख कसले तोक्यो?
विभेद अझै पनि छ, कहिलेसम्म रहन्छ?
त्यो गाउँको पञ्चायतीहरूले टोक्यो,
यही विभेद सम्बन्धी नवराज विश्वकर्माको हत्या पछि नै मैले एउटा गीत
वडा अध्यक्ष थियो कि गाउँको बडा नेता थियो कि को थियो?
गाउँको त्यो हुन्छ नि पञ्चहरू, पूर्व वडा सदस्यहरू थियो,
सार्वजनिक गरेको थिएँ, जुन धुन अहिले जति पनि मिडियाकर्मी हुनुहुन्छ यहाँहरूले धेरै बजाउनु भयो।
के हो त्यो बलात्कारमा संलग्न भएको 3जना केटाहरू जुन छ तिनीहरू के त्यहाँको ठुलो नेताहरू हो, ठुलो मान्छेको छोराहरू थियो?
अनि तिनीहरू धनीहरू छ ती अलिअलि।
रगत त सबको रातै हो, सेतो हुन चिन्छ, कामी दाईलाई कामी भन, बाहुन दाईलाई
अब गाउँमा दलित समुदायको त अवस्था तपाईँलाई थाहा छ।
बलात्कार
बाहुन भन।
मधेसमा
जस्तो कुरालाई 1.5 लाखमा किन्दाखेरि तपाईँहरूले केही बोल्नु भएन?
यो गीत
हामीहरू त यहाँ काठमाडौँमा आन्दोलन गरेर मधेसमा त्यत्रो ठुलो आन्दोलन भएको थियो, तर दलितको अवस्था अझै पनि त्यस्तै छ।
चाहिँ ठाउँ बदल्नु पर्दैन, सोच बदल्ने हुन्छ भनेर एउटा जनचेतनामूलकमा मैले एउटा गीत गाएको थिएँ।
दलित समुदायको अवस्था यस्तो छ नि, मधेसमा एउटा क्यामेरा लिएर जानुहोस्, त्यसपछि हेर्नुहोस् दलित समुदायलाई एउटा हुन्छ नि कुकुर बिरालो मर्छ नि, त्यस्तै दलित समुदायलाई मारेर फालिदिन्छ, कसैले केही बोल्दैन।
गीत पनि नक्षत्रै रुचाउनु भयो र सर्वव्यापी मेरो सारङ्गी धुन चाहिँ यहाँहरूले अत्यन्तै रुचाइदिनु भयो। त्यही सहित गीतको धुन र गीत म थोरै उहाँ
जिल्ला अदालतमा मुद्दा चल्यो कि चलेन?
अहिले जिल्ला अदालतमा चलिरहेको छ त्यो मुद्दा अहिले दुईजना फरार अवस्थामा छ, एकजना नाबालिग भनेर त्यो बलात्कारी, एकजना अहिले रिहा भइसकेको छ अदालतबाट।
समर्पित नवराज विश्वकर्मा को समर्पित चाहिँ यो गीत चाहिँ म यहाँ गुनगुनाउन चाहन्छु।
कसरी रिहा भयो?
ऊ नाबालिग छ भनेर त्यो उसको जन्मदर्ता कम बनाएर 14 वर्ष बनाएर त्यसको नाबालिग भनेर त्यो अलिक पावरफुल हुन्छ नि
यो एउटा समाजमा घटेको एउटा घटनाको गीत हो।
होइन, कानुनले त नाबालकै भए पनि उहाँलाई त सुधार केन्द्रमा राख्नुपर्ने हो अदालतको रबरमा।
पैसाको
यो सालैमा चाहिँ
कसरी छुट्यो?
अब नेपाल सरकारले दलित समुदायमाथि यस्तो विभेद गरिरहेछ,
घाममा तातिँदै गयो भने अलिक चल्छ है, त्यही भएर अलिकति मिलाउँदैछु।
यो दलित भएको कारण यो भइरहेछ सबै, यसको बोल्ने मान्छे नभएर यसो भइरहेछ सबै।
दलित भएकै कारण, सबै दलित भएकै कारण यस्तो बोल्ने मान्छे नभएर यस्तो भइरहेको छ,
1.5 लाखमा रिङ्कुलाई न्यायको भिख दिए पछाडि रिङ्कुले सहन नसकेर आत्महत्या गर्यो।
आत्महत्या गर्यो।
हत्या थियो कि आत्महत्या थियो कि हत्या थियो त्यो खास?
त्यो पीडा नसहन सकेर अब 1.5 लाखमा कसैको इज्जतको मूल्य तोकिदिन्छ भने त्यो पीडा नसहेर आत्महत्या गर्यो बेचारा।
3 महिना अगाडि कुरो भन्नुभयो।
3 महिना तपाईँको 2081 माघ 17 गतेको कुरा हो यो, विवेक पासवान।
तपाईँको नाम भन्नु त के छ यसको थप? तपाईँहरू के सोच्नु भएको छैन यसको बारेमा?
यसको थप हामीहरू त्यसको मुद्दा चलिरहेछ। अझै दुईजना बलात्कारी यदि समातेन भने अझै हामीहरू ठुलो आन्दोलन गर्छौँ।
हस्, कितना साल पहले का ये घटना है?
3 महीना।
3 महीना हुआ। क्या हुआ था उसके रिंकू के साथ?
रिंकू सदाई के घर के छेउ बाटे, घर के छेउ से 3 गो लड़का लजा के चौरी में, बिचला चौरी में लजा के रेप करके आने रेप कर ल गेलै राति में। तऽ ई मम्मी सब ताकलकै तऽ नहि भेटलै। मम्मी सब ताकलाके खेरीमे नहि भेटलै तऽ 3 बजे भोरमे ओ एलै, लतपत भेल, कपड़ा सपड़ा फाटल चिटल लेढ़ायल बाहर से कहिके। तऽ मम्मी सब पुछलकै से कतऽ गेल छली, कथी लए एना भेलो? तऽ ओ कहलकै हमरा बोलू 3 गोरा लऽ जाकऽ बलात्कार करि देलक। तऽ तकर बिहानके से गाममे गेलै मम्मी ओकर कहला से हमरा इंसाफ करि दे, हमर बेटीके साथ देखी केना भेलै कहिके, से हमरा न्याय चाही। तऽ गाममे समाज सब मिलके पंचायती बैठेलक। बैठेलाके बादमे 1.5 लाख रुपैआ तीनू लड़कामे दण्ड केलकै।
तीनों लड़का को किसने किसने?
हाँ, पंच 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 पंचायती, हाँ, दण्ड केलकै 1.5 लाख रुपैआ।
वडाध्यक्ष गांव में पंच बैठा
ओ 1.5 लाखमे से पंचैतिया बोलू कहिके हमरा 50,000 दे। एगो अन्य व्यक्ति कहलकै 20,000 ओहिमे से हमरा नहि देबही कहिके तऽ तोहर बेटीके मारि देबौ, नहि तऽ बियाह नहि होबऽ देबौ। आब दोसरो जे जातिमे छी से जातिके तू ओहिमे से 30,000 दही कहिके। ओहि लऽ कऽ पंचैतिया सब कहलकै ई लड़कीके ओते बर्दाश्त नहि भेलै। आब ओकर मम्मी साँझमे तकर बिहानके एकर मम्मी एकर पप्पाके फोन करै लए गेलै, घरमे कोइ नहि छलै। आब घरेमे झुंडल अवस्थामे भेटलै बाहरसँ।
रिंकू।
हँ, रिंकू किल्ली लगल छलै बाहरसँ, ढोका लागल भीतरीसँ, भीतरेसँ बाहरेसँ ढोका लगल छलै। ओ अवस्थामे आब मरि गेलै तऽ लहानके हॉस्पिटलमे लऽ जाकऽ लहासके राखलकै। ओकर बाद एकरा सबके बिहान भने पोस्टमार्टमके लागि से करू पोस्टमार्टम कहिके जरा देबै कहलकै। हम ओहि लए अथीमे थानामे छलियै, हमरा खबर एलै तऽ हम गेलियै, देखलियै लहासके केहन छै कहिके। ओ लहासके देखलाके बादमे हम रिपोर्ट कहली लहास नहि जरतै, लहासके लागि एना एना भेल है, एहि लहासके लऽ कऽ अगाड़ी बढ़ऽ पड़तै। तब ओ निवेदन तिवेदन लिखाके, निवेदन लिखाके आ गेलियै, ताले साँझ पड़ि गेलै। तकर बिहानमे साथी सबके फोन केलियै, एहन एहन अपना जिलामे घटना भेलै, एकटा महिलाके युवतीके मारि देलकै बलात्कार करिके, एकर इंसाफ चाही। हम आवाज उठेलियै ओहि लए तऽ सब आदमी सब भाय सब जुटलै, सर सब जुटलै, ओहि लहासके लऽ कऽ धरान गेलै। धरानके से अथी करिके कराके पोस्टमार्टम कराके लहासके आनिके जलाके आ तब अगाड़ी आब मुद्दा बढ़लै। आ सोमे पकड़ने छलै, हथियाराके पकड़ने छलै, अभी छोड़ि देने है कहिके से एकर उमेर नहि पुगल है, 14 बरस उमेर पुगल है से कहिके छोड़ि देने।
सर्वप्रथम त यहाँहरू सम्पूर्ण यो आन्दोलनमा उपस्थित हुनुहुने
आब गामके लोक एकरा नहि चलऽ दै है कहिके से तो जाहि खातिर लड़ली तऽ ओ तऽ बोले है खुलेआम, कहाँ सजाय भेलै कहि कऽ कहै है।
सबैमा हार्दिक
आ ओकरा कहाँ सजाय भेलै?
नमस्कार।
सब कोइ तऽ ओहने बोले हो गाम घरमे, तोरा बेटीके न्याय कहाँ पाबलकै?
म हेमन्त कान्छो रसाइली।
एकरा गामोके लोक सब नहि बजबै है, नहि आबऽ दै है, एहन एहन एकरा हेलना करै है, नहि जाय लए दै है।
रुकुम सुर्तीमा नवराज विक लगायत थुप्रै साथीहरूको
बोलू तो कहाँ पाबली इंसाफ?
ओखन लड़का अब जेल पर नहीं,
नहीं है,
एउटा
किधर है? गाँव घर पर है
गाँव में है।
हत्या भएको थियो, जातीय एउटा द्वन्द्व भनौँ, एउटा
बोलू उमेर नहीं है पुगल कह के 14 साल पुगल है, 12 में पढ़ते से लड़का 14 साल के लड़का, हाँ 12
लड़का।
जातीय विभेदका कारणले मर्नु परेको थियो नवराज विश्वकर्मा भाइ।
पढ़े है, 12 पास के नहीं उ लड़का 14 में 14 साल के हेतै, 18 साल के ओहि लड़का मिलो मतो में ओकरा छोड़ाओल गेलै।
उहाँप्रति
आने गांजा दारू नशा करे है, कोरेस खाए तऽ 10 बरिस के जेल होए।
सिङ्गो दलित समुदाय,
आ उ तऽ एकटा रेप करने है, रेप करके महिला के मारने है, लड़की के मारने तऽ ओकरा जेल नहीं हेतै।
नेपालमा जति पनि जहाँ छरिएर बस्नुहुने दलित समुदायका ठुलो चोट पुगेको थियो उहाँको मृत्युले, उहाँको घटनाले, जुन घटना
ताहिके कारण से ओतऽ से छोड़ा करके वो अखनी घरे में है। हम यहाँ कहै छियै एते दूर एलै एकर मम्मी, एकर मम्मी के इंसाफ चाही, ओकरा तीनू आदमी के जेल होना चाही।
दयनीय थियो,
हम एते कहै छियै।
रिंकू कितना साल के छ?
15 साल के,
अमानवीय थियो,
15 साल के छ। वो लड़का कितना साल के छ?
18 साल के।
मानिस भएर पनि
18 साल के छ।
हाँ।
सर्वोच्च अदालत को मुद्दा गया कि नहीं?
विभेद खिचेर उहाँले मर्नु परेको थियो।
नहीं, सीधे जिले में है अभी।
अभी जिले में है।
हाँ।
वो फैसला हुआ?
त्यो हत्याले आज पनि हामीलाई आँसु आउँछ, मन
नहीं, मुद्दा चलते।
हस्, thank you.
दुख्छ।
के दलित दास बनेर बस्छ? के दलित सधैँ दास बनेर बस्छ? दलित लड्न तयार छ।
कसरी सम्झिन र आजको दिन त कालो दिन हो हाम्रो लागि। अब छोराहरू मारिएको दिन हो, तिनी अपराधीले मारेको दिन हो। अनि अब यहाँ बस्या पनि आज 26 दिन भयो माइतीघर मण्डलामा धरना। अब सबै सरकार मार्फत सबैले सुन्नु होला र त्यो अपराधी न र त्यो केटी र केटीको आमा न त्यहीको इन्द्रबहादुर मल्ल ठुला बाना कहीँ जेल हालिदिनुहुन्थ्यो कि जुन केटीकै कारणले मरिया छन् भनेपछि मारिनु पर्यो हाम्रा छोराहरू छ भाइ बहिनी भने केटी र केटीको आमा न उहाँ सुर्खेतको उच्च अदालतको न्यायाधीशले किन फैसला गर्नुभयो, किन त्यस्तो गर्नुभयो?
आजको दिन नवराज लगायत 6 जना भाइहरूलाई निर्मम तरिकाले हत्या गरिएको दिन।
त्यही भएर पनि हामी एकदम उहाँहरू नै जेल हाल्न होमा नै जेल हालिदिया हुनु भन्ने हामी नै एकदम उ छ। तिनीहरू बाहिर निस्किया भनेपछि तिनी अरू 6 जना अरू 12 जनाले पनि मार्छ क्या त्यही माछहरूले। र त्यसलाई जसरी पनि जेल हाल्नै पर्छ। यो सबै मार्फत मिडिया मार्फत हजुरहरूको उहिले गर्दाखेरि र सरकारले पनि सुनिकन त्यो केटी न जसरी भए पनि केटी कि केटीको आमा न यो जातकै कारणले हो, जातदेखि अर्को होइन, जातको कारण नभए भए नवराज विकहरू अरू कुनै जातको भइदिए भए मारिने थिएन र जातैको कारणले मारेर आउँछ। अब त्यसलाई त्यो केटीको आमा न केटी न जसरी भए पनि जेल हाल्ने भन्ने हाम्रो उ छ।
कति दिन भयो माइती घर मण्डला बस्नुभयो?
आज 26 दिन भयो। हजुर,
सरकारी तर्फबाट केही तपाईँहरूलाई केही भेटवार्ता केही छ?
कोही आउनु भएन। मानव अधिकारमा जाने बेला एउटा पर्त बुझाउन जाने बेला हामी आएका छौँ, हाम्रा छोराहरू मारिया पनि पर्त बुझाउन जाने बेला पुलिसहरूले लच्छबिच्छ पारे, बिहान खोसिकन उहाँ मारपिट गरे हामीन, त्यहाँबाट हामीन जान दिएनन्। अस्ति हामीन कृष्ण करेल भेट्न आउनुभएको थियो, आउनु होला तपाईँहरू हाम्रा इन्द्रेणीमा भन्नुभयो। त्यहाँ जाने बेला पनि पुलिसले वरिपरि घेरो हालिकन हामीलाई जान दिएनन्, त्यहाँ कुरा राख्न पाइएन। पछि त्यहाँ क्षेत्र साईले तपाईँहरू कुरा राख्न पाउनुहुन्न, तपाईँहरू पछि पछि पुलिसहरू वरिपरि घेरा हालेका छन्, तपाईँहरू अब हेर्ने भए कार्यक्रम हेर्नुहोस् नत्र जानुहोस् भनेर भन्नुभयो र उहाँले हामी फर्किआयौँ नहेरिकनै।
हेलो हेलो हेलो। आजको दिन विशेष नवराज र 6 जना भाइहरूलाई निर्मम तरिकाले, मानव
कोही आउनु भएन, बाबुराम भट्टराई बाहेक अरू कोही आउनु भएको छैन।
भनेपछि तपाईँहरूको लागि राज्य कानुन सबै मरे बराबर हो।
इतिहासमा निर्मम तरिकाले हत्या गरिएको दिन, 12 जनालाई निर्मम घाइते बनाइएको दिन र उक्त अन्तर्जातीय प्रेमकै कारण
तपाईँहरूको लागि त्यसो भए राज्य कानुन सबै मरेको बराबर हो।
सबै मरेको जस्तो लाग्छ सबैजनाले।
हाम्रा भाइहरूले भेरीमा ज्यान गएको दिन, हामीलाई मारिएको दिन, इतिहासको कालो दिन।
कमसेकम हाम्रा छोराहरू यस्ता भए न्याय निसाफ पनि त हुनुपर्छ त। अहिलेसम्मलाई केही थाहा छैन।
उक्त मुद्दालाई रुकुम जिल्ला अदालतले जातीय विभेदको मुद्दा भन्छ, तर उच्च अदालत सुर्खेतका सामन्ती न्यायाधीश तालीमा स्वागत
आजदेखिबाट 5 वर्ष पुरा भयो, 6 वर्षमा लाग्यो भने आजदेखिबाट यस्तो हुन्छ भने कसैले नसुन्ने, त्यही भइकन हामी एकदम।
आज चाहिँ यस्तो हो त, अब सम्झिने यस्तो, आज छोराहरू यत्रो यत्रो छोराहरू धेरै छन् भनेर हामीले सम्झ्यौँ।
गरौँ। त्यसै गरी 26औं दिनबाट भोक प्यास पानी बर्खा गर्मी नभनेर निरन्तर छोराहरूको न्यायको निम्ति नवराज लगायत 6 जना भाइहरूको हत्या गरिएको पीडित परिवार 26औं दिनबाट आजको दिनसम्म यहाँ निरन्तर हुनुहुन्छ।
हाम्रो छोरा मऱ्यो भने अब यत्रो अदालत गर्ने छोराहरू पनि हाम्रै छोरा त नि यिनी पनि। अहिले अब नवराजको कारणले पनि गोविन्द साईको ज्यान गयो, जातभातकै कारणले ज्यान गयो। अब मान्यो भने सरकारले सबैले अब सबै पत्रकार जीवीहरूले नि बुद्धिजीवीहरू केटाहरू सबैले गोविन्द साईलाई नै गर्व मान्ने हो।
उहाँहरूलाई पनि म उपस्थितिको लागि हार्दिक सम्मान तथा धन्यवाद दिन चाहन्छु।
दलितमै पनि दलितलाई नै ज्यान दिने भनेर धेरै हो नि त, त्यसको बलिदान गरेको छ भने अनि गर्व मान्ने त अब खास गोविन्द साईलाई हो।
यस प्रकार
जातभातकै कारणले गर्दाखेरि पनि गोविन्द साईको ज्यान गएर पनि अब त्यसलाई त गर्व मान्ने हो सबले। हुन पनि दलितमाथि नै त्यो गोविन्दले ज्यान दियो नि, बलिदान गर्यो नि, आफ्नो ज्यान आस नमानेर पनि भनेर सम्झिने हो अब सबैले।
पीडित परिवारलाई म हार्दिक धन्यवाद तथा उपस्थितिको लागि सम्मान गर्न चाहन्छु।
अहिले सबै अब हाम्रो छोराहरू एक एक भरि जागेका रहेछन् क्या।
नवराज विकको बुवा मुनलाल नेपालीज्यू, त्यसै गरी नवराज विकको आमा उर्मिला नेपाली, सन्जु विकको आमा
हाम्रो छोरा मऱ्यो भने एउटा हाम्रो छ भाइ छोरा मऱ्यो भने हाम्रो त हजारौँजना छोराहरू जागेका छन् भन्ने हामीलाई आशा छ।
अब
ओ दिदी,
सविता विक, लोकेन्द्र सुनारको आमा लक्ष्मी सुनार, गोविन्द साईको आमा झिल्लीकुमारी
अहिलेसम्म राज्यले कुनै खालको किसिमको तपाईँहरूको भेटवार्ता, तपाईँहरूले केही सहानुभूति दिनुभएको छ कि छैन राष्ट्रले, सरकारले?
सरकारले त अब के सोच्यो, अब जस्तै पहिला रुकुममा सबैले जन्मकैद हालेको छ, अब मान्छे मारेको ज्यान मारेको भने अब जन्मकैद हालेको छ।
बुढाथोकी, टिकाराम सुनारकी आमा गीता नेपाली, गणेश बुढाको आमा पदम बुढालाई हार्दिक यहाँ उपस्थित हुनको लागि अगाडिपट्टि आइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
अब 23 जनाले भने 23 24 जनाले भनेपछि अब प्रकाशी मल्ल सुषमा मल्ललाई अब जातभातको कारणले हो भनेर छपाइदियो उच्च अदालतबाट।
उहाँहरूलाई धेरै धेरै सम्मान छ। त्यसै गरी यहाँ देशैभरिबाट आएका पीडित परिवारहरूको पनि नाम लिन चाहन्छु।
अब किन जातभात कारण छैन, के कारणले त्यो ज्यान गयो त छ भाइको भनेर अनि हामी यहाँसम्म न्याय माग्दै आयो।
मिना परिवार पीडित परिवार म्याग्दीबाट, पीडित परिवार दैलेखबाट, अजित मिजार पीडित परिवार काभ्रेबाट, रिङ्कु सदा सिराहाबाट,
आज फेरि बाबरको दीपावली बाल्नु छ, पर्खी बाल्नु छ, त्यसको लागि पनि धैर्नुपर्छ। आज दिन हाम्रो बाबुको 5 पुरा भई 6मा लाग्ने भयो, त्यही भएर।
हस् हस्।
सुन्दर।
देशभरिका 60 लाख दलितहरूप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। अन्याय, उपेक्षा र उत्पीडन र त्यो घृणा र पीडाबाट बाँचिरहेका मेरा सबै सबै परिवारहरूलाई म यहाँबाट सलाम टक्राउन चाहन्छु, यहाँबाट सम्मान टक्राउन चाहन्छु। तपाईँहरू सबैजनालाई त्यहाँ पारिपट्टि फोटोमा टाँसिएका मेरा भाइहरू, मेरा बहिनीहरू, मेरा आफन्तहरूलाई, मेरा शहीदहरूलाई, यो समुदायका शहीदहरूलाई म यहाँबाट सम्मान टक्राउन चाहन्छु। आदरणीय साथीहरू, आदरणीय उपस्थित महानुभावहरू, अहिले देशका सबै जिल्लाहरूमा यो खालका विरोधका कार्यक्रमहरू भइरहेको छ। 77 जिल्लाहरूमा विभिन्न कार्यक्रमहरू भइरहेको छ। यसै क्रममा एउटा कार्यक्रम आजको काठमाडौँको माइतीघर मण्डलामा पनि भइरहेको छ। 26 दिन पहिलाबाट हामीले काठमाडौँको माइतीघर मण्डलामा एउटा धरना दिएका छौँ। हाम्रा आमाहरू, हाम्रा दिदीबहिनीहरू 26 दिनदेखि काठमाडौँको माइतीघर मण्डलामा बस्नु भएको छ। म सबै सबै आमाहरूलाई यहाँबाट सम्मान टक्राउन चाहन्छु। तिम्रो छोरो मरेको होइन, तिम्रो छोरो माटोमा रोपिएको हो। मकै रोपिए जसरी, धान रोपिए जसरी यत्रा छोराहरू उम्रिएका छन्, यत्रा छोराहरू लड्न तयार भएका छन्। म सबै सबै आमाहरूलाई तिम्रो गर्वलाई सलाम गर्न चाहन्छु। तिम्रो त्यो पीडालाई, तिमीले भोगेको त्यो अपमानलाई म यहाँबाट मेरो हृदयमा म त्यसलाई समर्पण गर्न चाहन्छु, म त्यसलाई लिन चाहन्छु। आदरणीय साथीहरू, आजभन्दा ठिक 6 वर्ष पहिला जाजरकोटमा नवराज विश्वकर्मा सहित 6 जना युवाहरूको हत्या भयो। अन्तर्जातको प्रेम सम्बन्धको कारणले गर्दा 6 जना युवाहरूको जाजरकोटमा हत्या भएको थियो। जात नमिलेको कारणले गर्दा, त्यो पीडाको कारणले गर्दा, त्यो अन्तर्जातको प्रेम सम्बन्धको कारणले गर्दा 6 जना युवाहरूको जाजरकोटमा हत्या भएको थियो। त्यही बीचमा अलि पर गयो भने कालीकोटमा मनवीर सुनारले चुला छोएको निम्मा त्यहाँका ठकुरीहरूले कुटेर भिरबाट लडाएर नम्रिर सुनारको हत्या भएको थियो। अलि परपट्टि पुग्यौँ भने हाम्रा 12 वर्षको सम्झना कामीको बजाङमा बलात्कार र हत्या भएको थियो। सम्झना कामीलाई बजाङमा चाहिँ बलात्कार र हत्या गर्दै गर्दा अलि तलतिर झऱ्यो भने कैलालीमा माया पिकको बलात्कार र हत्या भएको थियो। त्यही बीचमा, यही बीचमा अलि यतातिर आयो भने रूपन्देहीमा अङ्गिरा पासीलाई बलात्कार गरेर हत्या गरिएको थियो। अलि यतातिर आयो भने शम्भु सदाहरूलाई पारी तपाईँले पोस्टरमा टाँसिएको देख्नु भएको छ। शम्भु सदालाई त्यहाँको प्रहरीले कस्टडीमा लिएर प्रहरीले कस्टडीमा झुन्डाएर मारेको फोटो हामीले तपाईँको अगाडि सार्वजनिक गरेका छौँ। आदरणीय साथीहरू, यही बीचमा हामीले फोटो सुरुमा राखेका छौँ। रिङ्कु सदाको आमा यहाँ अगाडि रुँदै आउनु भएको छ। रिङ्कु सदालाई केही समय अगाडि मात्रै बलात्कार गरेर हत्या गरिएको थियो तराईको मधेसको सिराहाको जिल्लामा। अलि उतापट्टि गयो भने लक्ष्मी परियारको बलात्कार र हत्या भयो, राजीव पैठाहरूको हत्या भयो, निरञ्जन रामहरूको हत्या भएको घटनाहरू धेरै पर छैन। यतातिर फर्केर हेऱ्यौँ भने मिना परियारको बलात्कार र हत्या भएको घटना धेरै सेलाउन पाएको छैन। सबै पीडित परिवारहरू यति बेला काठमाडौँ आउनु भएको छ। आजभन्दा 8 वर्ष पहिला काभ्रेमा अजित मिचारको हत्या भयो। 8 वर्ष पहिला मारेको अजित मिचारको लास अहिले पनि काठमाडौँको टिचिङ हस्पिटलको शवगृहमा थन्केर बसेको छ। अजित लास बनेर बसेको छ, दलित दास बनेर बसेको छ। के दलित दास बनेर बस्छ? के दलित सधैँ दास बनेर बस्छ? दलित लड्न तयार छ। आजभन्दा 7 वर्ष पहिला हत्या गरिएका अजित सार्कीको लास अहिले पनि काठमाडौँको टिचिङ हस्पिटलको मुर्दा घरमा कुरेर बसेको छ। प्रत्येकचोटिको आफ्नो छोराको जन्मदिनको दिन अजितको आमा रुँदै त्यो मुर्दा घरमा पुग्छिन्, झ्यालबाट छोराको लास हेर्छिन्, मुर्छा परेर ढल्छिन्, लिएर घरमा पानी छम्किएर राख्नु परेको छ। आजभन्दा 12 वर्ष पहिला तैलेको नौमुले गाउँपालिकाको वडा नम्बर 1 टोलीको भाङ्गारी भन्ने ठाउँमा।